हेलो साथीहरू, म मनोज, तपाईँहरूलाई नेप्से ट्रेडरको च्यानलमा स्वागत छ। तपाईँहरूलाई के लाग्छ, नेप्से के फेरि 1800 आउला त? म के भन्नु, एउटै जवाफमा चाहिँ नि आउँछ अथवा आउँदैन भनेर के भन्नु? टेक्निकल एनालाइसिसको बेसिसमा चाहिँ नि म तपाईँहरूलाई चाहिँ एउटा एभिडेन्स दिन्छु है त। अब के छ भने बजारले चाहिँ हायर हाई बनाएर गइरहेको थियो, तर अहिले यो रिसेन्टली बनेको चाहिँ जो हाम्रो यो 1950 को जोन थियो, यहाँनिर सपोर्ट लिएर माथि गयो। फेरि पनि के गर्यो त, यो ट्रेन्ड लाइनले ब्रेकडाउन दिइसकेको छ। म तपाईँहरूलाई 1800 आउने एउटा कारण दिन्छु र नआउने एउटा कारण दिन्छु टेक्निकल एनालाइसिसको पर्सपेक्टिभबाट हेर्दा। अलिकति म पछाडि आएँ भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ के भएको छ त भन्दाखेरि यो क्यान्डल कतिमा क्लोज भयो, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सी भनेको क्लोज हो, 1924मा क्लोज भयो। भोलिपल्ट ओपन हुँदा कतिमा भयो त, यहाँनिर देख्न सक्नुहुन्छ ओपन, तपाईँले ओपन हुँदा कतिमा भयो त, 1928मा ओपन भयो, 1924 28 भनेपछि यहाँ के भयो त, मार्केट ग्याप अपमा ओपन भयो है। त्यसपछि कति समय चल्यो त, त्यसपछि यो अप ट्रेन्डमा लाग्यो हैन, धेरै नै समय चल्यो। मतलब अब हामीले यहाँ क्यान्डल गर्न सक्छौँ, डेट रेन्ज हेरौँ, यो क्यान्डलबाट हामीले चाहिँ यही लेभलको प्राइसमा आउने बेलासम्म चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो दिनमा 41 बार 68 डेज, लगभग लगभग 2 महिना समय लियो। त्यसपछि के भयो त, यो ग्याप अप फिल गर्नलाई प्राइस चाहिँ यही जोनमा आयो हैन। अझ अगाडिसम्म हामीले लियौँ भने अझ बेस्ट हुन्छ। यहाँसम्म तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ 86 90 डेज, ओके होइन, 3 महिना लगाएर चाहिँ के गर्यो त भन्दाखेरि ग्याप फिलअप गर्यो। अब नेक्स्ट ग्याप छ त कहीँनिर भन्दाखेरि मैले यहाँ तपाईँलाई सजिलो हुनको लागि मैले अलरेडी मार्क लगाएर राखेको छु। यहाँनिर पनि तपाईँले देख्न सक्नुहुन्छ ग्याप अपमा चाहिँ नि मार्केट ओपन भएको छ, यहाँ देख्न सक्नुहुन्छ ग्याप अपमा ओपन भएको छ है, ग्याप छ नि त है। यही यस्तै ग्याप चाहिँ तपाईँले यहाँनिर पनि हामीले हेरेको थियौँ है, यहाँनिर ग्याप छ नि त है। अब नेप्से 1800 आउँछ आउँदैन भन्ने कुराहरूलाई कसरी बुझ्नुपर्छ हामीले भन्दाखेरि जब जब मार्केटमा के भन्छ, यसलाई भन्छ back testing, history repeat again भन्छ के। यो कुरालाई तपाईँहरूले बुझ्नु जरुरी छ है, किनभने ल हेर्नु पछिल्लोचोटि के भएको थियो, जब जब ग्याप अपमा ओपन हुन्छ त्यसपछि ग्याप फिलअप गर्नको लागि प्राइस चाहिँ आइहालेको छ होइन। अब अहिलेको सिनारीमा पनि के छ त भन्दाखेरि यहाँनिर चाहिँ तपाईँले देख्नुहुन्छ मेजर एउटा ठुलै ग्याप छ के, 1850-60को जोनमा एउटा ग्याप अप छ है। यो ग्याप अहिलेसम्म फिल गरेको छ त, अहिलेसम्म चाहिँ हेर्छौँ भने यो ग्याप फिल गरेको छैन है। पहिलो पर्सपेक्टिभ भनेको त्यो, जब जब यो लेभलहरू छ नि, यो 2025को लेभलहरूमा ग्याप अप ओपन भएको थियो, यो लेभलहरूमा चाहिँ ग्याप फिल गरिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो जोनहरूमा आएर चाहिँ प्राइसले ग्याप फिल गरिसकेको छ। भनेपछि अब यो जोनमा पनि त ग्याप अपमा ओपन भएको थियो हैन, यहाँ पनि त अब तपाईँले हेर्नुभयो भने एक पोइन्टको जति ग्याप अप छ हैन, यो पनि फिल भइसक्यो। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ नि यहाँ पनि ग्याप अप छ। ग्याप अप जहिले पनि ग्याप अपमा ओपन भइसकेपछि नेप्सेको इन्डेक्स अथवा सेन्टिमेन्टले के गरिरहेको छ त भन्दाखेरि ग्याप फिल गर्नलाई आइरहेको छ। अब हामीले पहिलो इक्जाम्पल हेर्दाखेरि 3 महिना 90 दिनको क्यान्डल बन्दाखेरिसम्म चाहिँ के गरेको थियो त भन्दाखेरि ग्याप चाहिँ हाम्रो यहाँनिर तपाईँको फिल गर्न आएको थियो। तर योचोटि के गर्यो भन्दाखेरि 135 दिन भइसक्यो, 87 बार भइसक्यो। के थाहा अब भोलि के हुनसक्छ भन्दाखेरि कन्टिन्यू चाहिँ प्राइस यसरी डाउन ट्रेन्डमा आएको थियो। अब यही जोनबाट अलिकति सानो पुल ब्याक लिएर फेरि पनि निरन्तर चाहिँ नि डाउन ट्रेन्डमा दिन्छ भने चाहिँ के हुन्छ, के हुनसक्छ भन्दाखेरि मार्केट फेरि पनि यो 1800 को जोनलाई, यो 1800देखि 1850 को जोनलाई चाहिँ टच गर्न सक्ने सम्भावना चाहिँ छ है। यो पर्सपेक्टिभबाट हेर्दाखेरि, कुन पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ मार्केट चाहिँ नि अब यो जोनमा चाहिँ नि टच गर्न आउँदैन, 1800 आउँदैन भन्नुहुन्छ भने हामीले यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो एउटा स्ट्रङ चाहिँ के छ त, सपोर्टको जोन छ। किनभने यहाँनिरबाट प्राइस अथवा भोल्युम पनि यहाँनिर बढ्दै गएको छ। त्यही भएर हामीले के गर्न सकिन्छ भने जबसम्म यो 1950को जोन छ, 1950लाई जबसम्म ब्रेकडाउन दिएर तल आउँदैन तबसम्म चाहिँ हामीले चाहिँ 1800 आउँछ नै भनेर चाहिँ नि अलिकति प्रोभाबिलिटी कम हुन्छ। यहीँबाट रिभर्सल पनि दिन सक्छ है। मार्केटमा भोल्युम पनि बढ्यो र अनि त्यसपछि यहाँ रिभर्सल क्यान्डलहरू, अनि त्यसपछि मर्निङ स्टार फर्मेसन त्यस्तो केही गर्यो भने चाहिँ के हुन्छ भने नेक्स्ट आगामी हप्ता चाहिँ हामीले चाहिँ अलिकति बुल र्याली नै देख्न सकिन्छ, पोजिटिभ सेन्टिमेन्ट देख्न सकिन्छ। अब त्यस्तै हिसाबले लाइभ हेर्छौँ भने लाइभमा के छ त, इन्ट्राडे सेन्टिमेन्ट एकदम स्ट्रङ बियरिस छ। सेक्टर वाइज हेर्छौँ भने हामीले सेक्टरमा चाहिँ तपाईँले यहाँ 1 आवर देख्न सक्नुहुन्छ। यो 1 आवरको हिसाबले कुनै पनि सेक्टरमा बुलिस छैन कि, कुनै पनि सेक्टरमा बुलिस छैन। यो 1 आवरको हिसाबले सबै सेक्टरमा चाहिँ बियरिस छ। यो भएको हिसाबले हामीले के मान्न सकिन्छ भन्दाखेरि फेरि अब नेप्से घटेर आउँदाखेरि यो 1950को जोनलाई चाहिँ एकचोटि टच गर्छ। यो कुरो चाहिँ मैले तपाईँहरूलाई बताउन चाहेँ। त्यही भएर नेप्से 1800 आउला नआउला त्यो आफ्नो ठाउँमा छ, तर म तपाईँहरूलाई वाच लिस्ट पनि देखाउँछु होइन, कसरी काम गर्ने, हामीले ट्रेडिङ सेटअप कसरी बनाउने भन्ने प्लान पनि म तपाईँहरूलाई चाहिँ एक्सप्लेन गरेर चाहिँ दिन्छु है त। डेली चार्टको चाहिँ मसित यहाँ तपाईँले देख्न सक्नुहुन्छ, डेली चार्टको चाहिँ 18 अप्रिल लेटेस्ट डेटसम्म चाहिँ नै अपडेट भएको चाहिँ चार्ट छ। अब यसमा के थियो भन्दाखेरि मैले यहाँ गोल्डन जोन मार्क गरेर राखेको छु, मैले यहाँ 1800लाई पनि गोल्डन जोन मार्क गरेर राखेको छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ जब जब प्रिभियस चोटि के भएको थियो, प्रिभियस टाइम चाहिँ यो 2030देखि 2000देखि 2030सम्मको जोनमा आउँदाखेरि एकचोटि पुल ब्याक चाहिँ राम्रै दिएको थियो।
तर पछिल्लोचोटि के भयो, पछिल्लोचोटि चाहिँ 1950 सम्म आएर एकचोटि राम्रो बाउन्स ब्याक दियो। अब के छ भने आत्तिनुहुन्न के, अहिले यति बेला मलाई जहाँसम्म लाग्छ यदि सबैजना स्टप लस गरेर निस्किनु भएको भए राम्रै छ, ठिक छ, बेस्ट ठाउँमा निस्किनु भयो। यदि तपाईँले स्टप लस गरेर निस्किनु भएको छैन भने तपाईँ सायद यो जोनहरूमा किन्नु भएको थियो भने त अहिले यहाँनिर तपाईँ लसमै हुनुहुन्छ है। तर आत्तिनुहुन्न के, किनभने स्टक मार्केटमा कस्तो हुन्छ भने तपाईँहरूले यहाँ देख्नु भएको होला होइन, एउटा हामी प्रिभियस जोनमा जाउँ, प्रिभियस हिस्ट्री। ल हामी यहाँ छौँ, यो दिनमा छौँ होइन, हामीले कुनै यो जोनहरू पनि बाई गरियो भने यो घटेर 1800 आउँदाखेरि हामीले जहिले पनि किन्नै पर्छ, किन्नै पर्छ। 1800 भन्दा तल जाने सम्भावना धेरै कम छ, ब्याङ्कको इन्ट्रेस्ट रेट घटिसकेको छ होइन। यो सबै डिमान्ड एन्ड सप्लाईको गेम हो है। अब ल मानौँ अब कसैले खेलाएको छ, के गरेको छ, त्यो आफ्नो ठाउँ छोडिदिउँ, हामी आफ्नो ट्रेडिङ सेटअप बनाऊँ, हामी आफ्नो रुलमा एकदम स्ट्रिक्ट भएर चाहिँ फलो गरौँ। अब एउटा एक्सपेक्टेसन के राख्न सकिन्छ भने अब 1800 नआउने सम्भावना भनेको एउटा मात्रै कारण छ, जब चाहिँ यो सपोर्टमा प्रिभियस यो सपोर्टमा आएर 1950-55को जोनबाट फर्किँदैन, फर्किने सिम्टम देखाउँदैन र कन्टिन्यू चाहिँ नि फल डाउन आउँछ प्राइसमा अथवा सप्लाई धेरै आउँछ भने के हुन्छ त भन्दाखेरि हामीले चाहिँ के एक्सपेक्ट गर्न सकिन्छ भने अब नेक्स्ट विक 1800 आउने सम्भावना चाहिँ बढ्यो, त्यो बुझ्नुपर्छ। र अनि त्यसपछि अर्को कुरो के छ भने जब यो जोनमा आउँछ नि त्यसपछि के छ, प्राइस एक्सनले डबल बटम पनि बनाउँछ कि है। यदि तपाईँले स्टक मार्केटको बारेमा थाहा छैन भने मैले बेसिक टु एडभान्स क्लास बनाइसकेको छु। यदि तपाईँ नयाँ हुनुहुन्छ भने यो बेसिक क्लासहरू हेर्नुहोस् है, मैले धेरै कमेन्ट पाएको देख्छु। यदि तपाईँ रिस्क म्यानेजमेन्ट, मनी म्यानेजमेन्ट सिक्न चाहनुहुन्छ भने यो क्लासहरू हेर्नु होइन। यहाँ धेरै कुराहरू छ क्या प्राइस एक्सनमा। अब ट्रेडिङमा आफूले गरेको गल्तीको लागि यहाँ ट्रेडिङ जर्नल छ, अनि त्यसपछि गएर किन तपाईँले किनेपछि घट्छ, बेचेपछि बढ्छ होइन, यो कुराहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ होइन। किन्दै थुपार्ने बेला हो भनेर मैले 6 महिना अगाडि भनेको थिएँ जब 1800 आएको थियो होइन। यदि तपाईँले अहिलेसम्म मलाई फलो गर्नुभएको छ भने चाहिँ यो कुराहरू तपाईँलाई थाहा छ। अब मैले त्यति बेला भिडियो बनाएको थिएँ कि अब किन्दै थुपार्ने हो भनेर, तर कसैले किन्नुभयो किन्नु भएन त्यो आफ्नो ठाउँमा छ। तर तपाईँलाई चाहिँ आज एउटा प्रोपर स्ट्राटेजी म दिन्छु है त। अब विकली इन्डेक्स हेर्नुहुन्छ नि, यो इन्डेक्स भन्नु मतलब इन्डेक्स बाई सेल गर्नु मिल्दैन हामीले होइन, तपाईँलाई पनि थाहा छ, सबैले थाहा छ। तर जस्ट एउटा मार्केटमा सेन्टिमेन्ट चाहिँ हेर्नलाई काम लाग्छ है। अब के छ त, प्रिभियस टाइम चाहिँ के थियो त, जब जब मार्केट डाउन ट्रेन्डमा आउँछ एकैचोटिमा चाहिँ के गर्छ त, विकली बेसिसमा चाहिँ 1800 आइपुगेको छ है। जब झर्छ डाइरेक्ट 1800, जब झर्छ फेरि 1800। तर पछिल्लो दुईचोटि चाहिँ के गरिरहेको छ मार्केटले भन्दाखेरि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एकचोटि सानो बाउन्स ब्याक दियो अनि फेरि तल। अहिले के छ त, एकचोटि सानो बाउन्स ब्याक दियो फेरि तल है। त्यो एक्सपेक्टेसन हामीले नेक्स्ट विक राख्न सकिन्छ। त्यही भएर नेप्से अब घट्छ 1800 आउँछ आउँदैन भन्ने कुरालाई मैले दुइटै पर्सपेक्टिभबाट दिएँ, किनकि एकदम अनबायस भएर चाहिँ नि मान्छेले चाहिँ एनालाइसिस गर्नुपर्छ। अब मार्केट घट्छ भनेर भन्ने हो भने के छ त भन्दाखेरि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन सकेन, अब कन्टिन्यू चाहिँ फल डाउन हुन्छ भन्न सकिन्छ होइन। तर त्यस्तै हो भने होइन, अब बढ्ने कसरी त, अब बढ्ने कुरा गर्दाखेरि कस्तो गर्न सकिन्छ नि, यहाँनिर चाहिँ कन्सल्टेसन छ, यसरी बढ्यो, अब यहाँबाट चाहिँ नि डबल बटम बनायो, यहाँनिर बढ्छ, पछिल्लोचोटि यहीबाट बाउन्स ब्याक भएको थियो यो जोनहरू भनेको त्यसरी कुरा गरिन्छ होइन। तपाईँहरूले आफूले बुझ्नुहोस्, अब अनबायस भएर हेर्नु मार्केटलाई होइन, जुनसुकै डाइरेक्सन जान सक्छ। तर एउटा कुरो के हो भने विकली बेसिसमा जब जब आरएसआई चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ 38-40को लेभलमा टच गर्छ, त्यसपछि एउटा बाउन्स ब्याक आएको, चाहे प्राइस 1800मा होस्, चाहे प्राइस 2000मा होस् अथवा चाहिँ 1950मा होस्, यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्छ। यो कुरालाई तपाईँले डेली बेसिसको डेली क्यान्डलमा पनि हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ जब जब प्राइस चाहिँ के गरेको छ त 30मा टच गरेको छ, त्यसपछि एउटा राम्रो बाउन्स ब्याक आएको छ। अब आरएसआई अहिलेलाई चाहिँ 35मा छ, यदि यही जोनबाट फर्किएछ भने ठिक छ, नभए पछि सप्लाई आएर यो जोनमा आउँदाखेरि 30मा आयो भने एउटा राम्रो बाउन्स ब्याक चाहिँ मिल्छ के। किन मिल्छ भनेको भन्दाखेरि हिस्ट्री रिपिट के, पहिला के भएको थियो अब फेरि पनि त्यही नै हुन्छ। यो ह्युमन साइकोलोजी हो कि, यो चाहिँ कसरी काम गर्छ भने साइकोलोजी अनुसार काम गर्छ। यो त भयो इन्डेक्सको कुरा। आज हामी हाम्रो लर्निङतिर लागौँ। म के गर्छु भने सर्वोत्तमबाट सुरु गर्छु। तपाईँहरू सायद कतिले सर्वोत्तमको अब यो क्यान्डलहरूमा किन्नुभयो होला, 1080मा किन्नुभयो होला, त्यो आफ्नो ठाउँमा चाहिँ किन्नुभयो भएन त्यसमा कुरा नगरौँ, यसको टेक्निकल बाटो हेरौँ है त। अब के छ त, यसले चाहिँ एकदम हाई लगायो होइन, 1082सम्मको हाई लगायो, त्यसपछि कन्टिन्यू चाहिँ सप्लाई आएर मार्केटमा अब अहिले चाहिँ लेटेस्ट प्राइस भनेको 767 छ होइन, 767 छ। अब के छ त भन्दाखेरि प्रिभियस टाइम चाहिँ यहाँनिर एउटा डिमान्ड क्रिएट भएको थियो यो जोनमा 828मा, तर यो चाहिँ सस्टेन गर्न सकेन, सप्लाईले जित्यो। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर जब जब चाहिँ प्राइस घट्दै आउँछ, घट्दै आउँछ भल्युम ड्राई हुँदै गएको विचार गर्नुभयो होला तपाईँले होइन। अब नेक्स्ट टाइम यदि बढ्नु छ भने यो जोनहरूबाट बढ्न सक्ने सम्भावना छ। किन बढ्ने सम्भावना हुन्छ भन्दाखेरि यो जोनहरूमा जसले 115,000 किता छ नि त, यहाँनिर 115,000 किता जसले किनेको छ त्यो त लसमै छ नि, सायद इन्स्टिट्युसनल होस् जोसुकै भए पनि होइन, सायद अब कुनै खेलाडी होस् जेसुकै होस् what ever, हामीलाई चाहिँ हाम्रो ट्रेडिङ सेटअपसँग स्ट्राटेजीसँग चाहिँ म्याच गर्ने हो, त्यही फलो गर्ने हो। त्यो हिसाबले के छ त सर्वोत्तम चाहिँ यो क्यान्डलको बिचमा चाहिँ मैले किन सबलाई लगाएको भन्दाखेरि हाम्रो 5.5% स्ट्राटेजी तपाईँले हेर्नु भए भएन होइन क्लास, यहाँनिर तपाईँले यहाँ देख्न सक्नुहुन्छ कुनै पनि यो स्टक किनेपछि नाफा दिनलाई कसरी छान्ने भनेर यो तिनवटा भिडियो जो छ नि, यो तिनवटा भिडियो यो जो 2024मा नेप्सेबाट स्विङ ट्रेडिङ कसरी कमाउने, कमाउनको लागि यति कुरा बुझ्नुपर्छ नेप्सेमा ट्रेडिङ गरेर, अब किनेपछि नाफा दिने स्टक, यो तिनवटा भिडियो हेर्नुभयो भने तपाईँहरूलाई एकदम सजिलो हुन्छ यो कुरोहरू बुझ्नुलाई है। अब यहाँनिर चाहिँ के छ त 5.5% बढेको क्यान्डलहरूलाई हामीले मेन्सन गरेको थियौँ, तर यो दिनहरूमा चाहिँ 10% बढेको छ। त्यही भएर यो क्यान्डलको हाई लो अथवा यसको मिडिलमा चाहिँ हामीले चाहिँ बाई राख्छौँ है। त्यो भिडियोहरू चाहिँ तपाईँले हेर्नै पर्छ, त्यो बुझ्नुहोस् होइन। अब यसको 50%मा बाई राख्दाखेरि के छ त यो 50%लाई पनि यसले ब्रेकडाउन दियो। यो 50%मा यदि डिमान्ड यहाँ क्रिएट भयो भने हामीले यहाँनिर ट्रेड लिन सकिन्छ है। तर डाटा धेरै त छैन होइन, तर यसलाई चाहिँ हामीले 1 आवर क्यान्डलमा टाइम फ्रेममा गएर हेऱ्यो भने अलिकति क्लियर हुन्छ कि। ल हेर्नु, 1 आवरमा के छ त यसरी बढ्दै थियो, बढेर घटेर यो जोनहरूबाट डिमान्ड क्रिएट हुनसक्छ। अब हामी नेक्स्ट छ सिवाइसिएल। सिवाइसिएलले 5.5% स्ट्राटेजी अनुसारै युज गरेको हो नि त। मैले पछिल्लोचोटि के भनेको थिएँ, मैले पछिल्लोचोटि यो 50 मुभिङ एभरेज एड गरेको थिएँ, त्यसपछि यो 5.5% भन्दा बढी बढेको जो क्यान्डल छ त्यो क्यान्डललाई चाहिँ हामीले 50% बाई गर्छौँ भनेको थिएँ। अब 50%मा बाई गर्ने हो भने है, 50% बाई गर्ने हो भने तपाईँले यहाँ देख्नुभयो होला 50%मा तपाईँले यो क्यान्डलमा मात्रै तपाईँको यहाँनिर बाई ट्रिगर भयो कि 1290 93तिर, किनभने यो क्यान्डलको मिडिल भनेको यही जोनमा छ होइन। तपाईँले यो जोनहरूमा बाई अर्डर राख्नुभयो भने तपाईँको सबैभन्दा पहिला एक्जिक्युट हुन्छ। त्यसपछि के भयो त अब अहिले त अब बढेर पनि घटिसक्यो होइन। किनेको दिनको दुईवटा क्यान्डलपछि त हामीलाई नाफा मिले त भइहाल्यो नि, बेचिदिने। ग्रिन डे किनेको 2 दिनपछि नाफा मिलेपछि बेचिदिने होइन। हामीले यहाँनिर किनेको थियौँ, हाम्रो स्टप लस भनेको यो क्यान्डलको लोमै हुन्छ होइन। यहाँनिर तपाईँले 2 दिनपछि होल्ड गरेर बेच्दाखेरि पनि 1:2 टार्गेट तपाईँले यहीँ अचिभ गर्नु। मैले के सिकाएको थिएँ, जहाँ किनिन्छ त्यसपछि हामीले नेक्स्ट के गर्छौँ, हाम्रो टार्गेटमा स्टप लस राख्छौँ। अर्को 2 दिन होल्ड गर्नुहुन्छ, त्यसपछि तपाईँको टार्गेट भनेको कति भयो त यहाँ तपाईँले देख्न सक्नुहुन्छ 1:5 6 सम्म पनि तपाईँले यहाँ बेच्ने सिनारियो चाहिँ जेनेरेट भयो। यो के भनेको भन्दाखेरि तपाईँले बुझ्नु भएन भने यहाँनिर गर्नुहोस्, यसमा आएर किनेपछि नाफा दिने स्टक छान्नुहोस् भनेर यो स्विङ ट्रेडिङको लागि जो क्लास छ यो चाहिँ हेर्नु है, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है। मैले जति एक्सप्लेन गरेको छु सबै कुराहरू चाहिँ बुझ्नको लागि एकदम इम्पोर्टेन्ट छ, किनभने तपाईँ हामीसँग जोडिएर आउनु भएको छ भने, पहिल्यैबाट भिडियोहरू हेर्नु भएको छ भने तपाईँहरूलाई थाहा छ होइन। कतिपय हाम्रो चाहिँ भ्युवरहरूले चाहिँ यो 5.5% स्ट्राटेजी अनुसार मैले किनेँ, मलाई नाफा भयो, thanks भन्नुभएको छ होइन। उहाँहरूलाई चाहिँ पनि मेरो thanks. हामीले यसरी ट्रेडिङ स्ट्राटेजी बनाएर कसैले आफ्नो सिस्टमलाई फलो गर्छ भने हामीलाई पनि खुसी लाग्छ। अब नेक्स्ट चार्ट छ, नेक्स्ट चार्टमा सोनाको छ होइन। अब सोनाको चार्टमा म तपाईँलाई यो सर्वोत्तमसँग जोडाएर सोनाको अलिकति एक्सप्लेनेसन दिन्छु, किनभने यो सर्वोत्तम छ नि, सर्वोत्तम र अब यहाँनिर हामीले चाहिँ सोनाको चाहिँ केही अलिकति हेर्नुपर्छ होइन। यो त सप्लाई आयो होइन, सप्लाई आएर सकियो, तर के भयो त भन्दाखेरि जब सप्लाई आयो, सप्लाई आएपछि यो जोनहरूमा डिमान्ड क्रिएट भयो के, हो कि डिमान्ड क्रिएट भयो, त्यसपछि higher high higher low higher high higher low higher high higher low बनाउँदै माथि गयो। यसले चाहिँ राम्रै चाहिँ नि एउटा चाहिँ डिमान्ड क्रिएट गर्यो। त्यही भएर सर्वोत्तममा नि के छ त भन्दाखेरि कुनै एउटा जोनमा आएर चाहिँ यसले डिमान्ड क्रिएट त गर्छ होइन, डिमान्ड जोन एउटा क्रिएट गर्छ। त्यो डिमान्ड जोन क्रिएट गर्दाखेरि हामीले त्यो पत्ता लगाएर एकचोटि हायर हाई, तपाईँले केही नै गर्नु पर्दैन, जस्ट के गर्नु भने एकचोटि यही जोनबाट higher high higher low higher high, मतलब यो लोभन्दा यो लो जो बन्छ त्यो लो योभन्दा तल आएन भने चाहिँ यो भनेको हायर हाई हामीले कन्सिडर गरिन्छ। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँले सोनामा अब के थियो त, प्राइस के थियो त, पहिलाको जो हाई थियो लो थियो, लोभन्दा हायर हाई बनायो, लो बनायो, लो बनाएर फेरि बुलिस क्यान्डल होइन, बुलिस क्यान्डल बनायो। त्यसपछि अब हाम्रो यो 5.5% स्ट्राटेजी अनुसार यहाँनिर बाई त पाइएन हामीले होइन, किनकि यो 50%मा आएन। It's okay, एउटा ट्रेड मिस भयो, तर यसमा तपाईँले देख्न सक्नुहुन्छ 5.5को स्ट्राटेजी अनुसार यो जोनहरूमा अहिले मार्क लगाएर मैले राखेको छु होइन। आरएसआई जब जब यो चाहिँ 30को लेभलमा 34को लेभलमा आउँछ त्यसपछि एउटा बाउन्स ब्याक दिन्छ, किनभने अब 5.5% बढेको क्यान्डल यहाँनिर छ, तर यो क्यान्डल पनि यहाँनिर छ 5.5% बढेको। के भयो त भन्दाखेरि यहाँ बढ्यो, बढेपछि हामीले भोलिपल्ट बाई पाइएन, तर यो जोनहरूमा बाई अर्डर आएको थियो, तर यही जोनहरूबाट कन्सल्टेसन गरेर यो जोनमा कन्सल्टेसन गरेर के गर्यो त ब्रेकडाउन दियो। ब्रेकडाउन दिएपछि फेरि के गर्यो त यो जोनमा आएर चाहिँ बाई अर्डर के गर्यो त भ्यालिड दियो कि, किन भन्दाखेरि यो 5.5% बढेको भन्दा बढी बढेको क्यान्डल थियो, यसको मिडिलमा आएर टक्क सपोर्ट लिएर यहाँबाट फेरि बाउन्स ब्याक लियो होइन। अब नेक्स्ट टाइम पनि के हुनसक्छ त यही जोनबाट यहाँबाट बाउन्स ब्याक लिन सक्छ है, किनकि आरएसआई अलरेडी 30मा छ। यहाँनिर के थियो, आरएसआई अलरेडी 30मा थियो। हिस्ट्री रिपिट क्या, एउटा सिम्पल स्ट्राटेजी बनाउने, त्यसलाई फलो गर्ने, बस। कसैलाई पनि थाहा हुँदैन यहाँ किनिसकेपछि भोलि के हुन्छ सोनाको हैन। भोलि माथि जाला अथवा तल आउला, कसैलाई थाहा हुन्न। हामीले त के गर्ने त, एउटा गुड अपर्च्युनिटी अनुसार रिस्क लिने हो। मैले यहाँ मार्क गरेर राखेको थिएँ, किन भन्दा यो एउटा ट्रेन्ड लाइन थियो, यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दियो, ब्रेकडाउन दियो, ब्रेकडाउन दियो, रिटेस्ट गर्यो, रिटेस्ट गरेर पनि फेरि यो जोनहरूमा आयो हो। त्यही भएर यो कुराहरू तपाईँहरूले वाच लिस्टमा राखेर डेली हेर्नुहोस् होइन। अब यहाँ शिवमको छ, शिवमको चार्टमा पनि तपाईँले के देख्न सक्नुहुन्छ त, higher high higher low higher high higher low, एउटा ट्रेन्ड लाइनलाई चाहिँ मेन्टेन गरेर बसेको थियो, तर यो जोनहरूमा डिमान्ड क्रिएट भएको छैन अहिलेसम्म। तर सोनाको केसमा हामीले हेर्छौँ भने के छ त, आरएसआई यही चाहिँ नि 35देखि 30को जोनहरूमा आउँदाखेरि एउटा बाउन्स ब्याक दिएको छ। तर फेरि के हुनसक्छ, अब यसले ब्रेकडाउन दियो भने प्राइस त यो जोनहरूमा आउँछ। यो जोनमा आउँदाखेरि के भयो त, यहाँनिर आरएसआई 30देखि 35को जोनहरूमा आउँछ हैन। त्यति बेला चाहिँ के गर्नु त भन्दाखेरि यहाँनिर इन्ट्री गर्न सकिन्छ। 50% मात्रै किन्दा बेस्ट हुन्छ है यदि तपाईँ ट्रेडर हो भने, किनकि यदि प्रोफिट भयो भने चाहिँ के हुन्छ भने, प्रोफिट भयो भने के हुन्छ भने, अब तपाईँले यहाँ देख्न सक्नुभयो यसको यो क्यान्डलको बेसिसमा चाहिँ हामीले यहाँ किन्यौँ होइन। भोलिपल्ट यो हेऱ्यो क्यान्डलमा किन्यौँ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो क्यान्डल 5.5% भन्दा बढी बढ्यो है, 10% बढ्यो। यसको 50%मा हामी बाई राख्छौँ। यसको 50%मा हामीले बाई राख्दाखेरि के भयो त भन्दाखेरि हामीलाई चाहिँ खासै फाइदा भएन, किनकि यो क्यान्डल फेल भयो। यहाँ ग्याप अप ओपन पनि छ, यो कुराहरू विचार गर्नु पऱ्यो। इन्स्टिट्युसनलहरूले एकदम सेलिङ प्रेसर दिएर यहाँ सेल गरेको छ। यहाँ भल्युम हेर्नु, भल्युम कति छ, लगभग लगभग 6 लाख किता चाहिँ नि यिनीहरूले चाहिँ सेल गरेको छ होइन। यस्तो ठाउँहरूमा के हुन्छ भन्दाखेरि सप्लाई आउँछ नै। तर के हो त भन्दाखेरि नेक्स्ट भनेको हामीले यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो क्यान्डल भनेको 5.5% भन्दा बढी बढेको थियो, यसको 50%मा हामीले बाई राख्यौँ र अनि त्यसपछि लोमा चाहिँ हाम्रो स्टप लस भयो भने जब जब यो जोनमा आयो त्यसपछि के हो त, आरएसआई 30सम्म थियो, 30को जोनहरूमा आयो नि, किनकि पछिल्लोचोटि पनि के गरेको थियो भन्दाखेरि आरएसआई 30को जोनहरूमा आउँदा बढेको थियो। एकदम सिम्पल छ हेर्नु होइन, तपाईँहरूलाई चाहिँ कसरी म सम्झाउँ अथवा बुझ्नु भएको छैन कमेन्ट गरिदिनुहोस् प्लिज। सबैजनाले चाहिँ मैले बुझेको छु अथवा मैले बुझेको छैन, मलाई अझै क्लियरली क्लासहरू चाहियो, यो कुराहरूलाई अझै इम्प्रुभ गर्न पाए हुन्थ्यो भन्ने के छ त्यसलाई चाहिँ तपाईँहरूले आफ्नो कमेन्ट बक्समा कमेन्ट चाहिँ गर्नु है। अब यहाँ छ घोराईको चार्ट होइन, तपाईँलाई म घोराईको पनि एक्सप्लेन गरेर दिन्छु। के छ त भन्दाखेरि हायर हाई हायर लो बनाउँदै गइरहेको थियो, माथि टप लगायो, सिम्पल छ, टप लगायो, टप लगाएर प्राइस फेरि पनि पछिल्लो टप र यो टप गर्दाखेरि के छ, आरएसआई डाइभर्जेन्स देखियो, हामी यहाँ किन्दैनौँ, यहाँ हामी होल्डिङ छौँ भने हामी यहाँ बेचिदिन्छौँ। त्यसपछि के भयो त, प्राइस यो जोनमा कन्सल्टेसन गर्यो, फेरि यो जोनलाई के गर्यो त ब्रेकडाउन दियो। कुन भन्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो क्यान्डल भनेको हाम्रो 5.4% बढेको छ है, 5.5% भन्दा बढी बढेको क्यान्डल हुनुपर्ने, तर यहाँनिर 7.79% बढ्यो है, बढ्यो। तर यो जोनमा पछिल्लोचोटि आउँदाखेरि हामीलाई फेल भयो, किनभने यो कुरालाई विचार कसरी गर्नु पर्थ्यो हामीले भन्दाखेरि चेकलिस्ट बनाउनुहोस् के। अब यो आरएसआई चाहिँ नि के छ त भन्दाखेरि यो जोनहरूमा आउँदाखेरि आरएसआईको स्ट्रेन्थ मुभमेन्ट अथवा चाहिँ नि मार्केटमा यो जिसिआइएलको चाहिँ खासै त्यति राम्रो चाहिँ डिमान्ड क्रिएट भएको छैन, त्यो बुझ्नु पर्यो। र अनि त्यसपछि तपाईँले यहाँ देख्नुहुन्छ भने यो आरएसआई 34सम्म आएर, आरएसआई 34सम्म आएर फर्क्यो। अहिले आरएसआई कतिमा छ, 36मा छ। भनेपछि यो जोनमा फेरि पनि एउटा राम्रो डिमान्ड क्रिएट हुन सक्छ। कहिल्यै पनि यो जोनमा किन्दाखेरि तपाईँले लगभग लगभग 200 किता किन्नुहुन्छ भने है, 200 किता किन्नुहुन्छ भने 100 किता मात्रै यो जोनमा किन्नु। यदि आफू सही भयो 100 किताले नाफा दिइहाल्यो, तपाईँले फेरि हायर हाई हायर लो बनाउँदा किन्न सक्नुहुन्छ। यदि यो जोनबाट ब्रेकडाउन दियो भने के हुन्छ त भन्दाखेरि यो जोनहरू पनि फेरि पनि बाई गर्न सकिन्छ, किनभने यो सपोर्ट रेजिस्टेन्स यसको त धेरै छैन होइन। तर म अर्को चार्ट देखाउँछु। यो जोनहरू भनेको डिमान्ड क्रिएट गर्ने जोनहरू हो कि, जस्ट धेरै कुरा सिकिरहनु पर्दैन सबै कुराहरू होइन। तपाईँले अब यहाँ एभरेस्ट ब्याङ्कको हेर्नुहुन्छ भने ल म के गर्छु भन्दाखेरि यसलाई चाहिँ एउटा आफूले देखेको चाहिँ जोनहरू म मार्क गरिदिन्छु सपोर्ट रेजिस्टेन्सको हिसाबले है, सपोर्ट रेजिस्टेन्सको हिसाबले म मार्क गरिदिन्छु। हामी कहाँ छौँ भन्दाखेरि हामी यहाँ छौँ है। के गर्यो भन्दाखेरि प्राइस चाहिँ एकैचोटि के गर्यो त यहाँ 443बाट बढेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ 573सम्म पनि गयो। तर भोलि के भयो त, भोलि घटेर आउँदाखेरि फेरि पनि त्यही जोनमा आयो नि, त्यही जोनमा आउँदाखेरि डिमान्ड क्रिएट भयो। यत्रो दिन सप्लाई आएको यहाँनिर डिमान्ड क्रिएट भयो, नेक्स्ट डेमा फेरि पनि डिमान्ड क्रिएट भयो होइन, ग्रिन क्यान्डल राम्रै भोल्युम आयो नि त। त्यसपछि फेरि के भयो त बिस्तारै पुल ब्याक गरेर फेरि त्यही जोनमा आयो। भनेपछि सपोर्ट रेजिस्टेन्सले कसरी काम गर्छ त, प्रिभियस रेसिस्टेन्स थियो, अब सपोर्ट भयो, फेरि यहाँ सपोर्ट भयो, देख्नुभयो नि। अब यहाँनिर के छ त, यहाँनिर सिम्पल छ, प्राइस चाहिँ एउटै लेभलमा छ, आरएसआई चाहिँ हायर हाई बनाइसक्यो। त्यही भएर मैले यहाँ भन्न खोजेको के भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्राइस चाहिँ एउटै लेभलमा छ, तर आरएसआई पनि एउटै लेभलमा चाहिँ छैन होइन। तर हामीले कसरी गर्न सकिन्छ भने तपाईँले यो चार्टमा हायर हाई बनाउँदाखेरि जसरी यसरी गएको हुन्छ त्यो कुरालाई ओके। त्यसपछि यहाँनिर हायर हाई बनाइसकेपछि तपाईँले के गर्न सकिन्थ्यो भन्दा यो जोन भनेको कन्फर्मेसन बाई जोन हो है। त्यसपछि के गर्यो भन्दाखेरि अब ग्याप अपको कुरा मैले तपाईँलाई भनेको थिएँ, यहाँ पनि एउटा मिठो ग्याप अप छ हैन, यो जोनहरू फिल गर्न सक्छ, सिम्पल। त्यसपछि अब अर्को छ आरएनएलआई है, यसको चाहिँ सपोर्ट रेजिस्टेन्सको हिसाबले हेर्ने हो भने प्रिभियस जो चाहिँ नि यहाँनिर रेसिस्टेन्स बनेको थियो के गर्यो त फल डाउन भएर यहाँनिर तपाईँले दिन्छ 337सम्मको लो बनायो, फेरि यो रेसिस्टेन्सलाई ब्रेकआउट दियो भोल्युमसहित, त्यसपछि फेरि ब्रेकडाउन दियो। अब यो दुईवटा कुरो के छ भन्दाखेरि आरएसआई लगाएर हेर्ने हो भने तपाईँले यहाँनिर लोवर लो देखिहाल्नुभयो, लोवर लो देखिहाल्नुभयो। अब बढेर घट्यो, घटेर बन्ने बेला यहाँ किनिँदैन हामी, किन किन्न, आरएसआईले लोवर लो लगाइसक्यो। अहिले के छ त, अहिले प्रिभियस जो रेसिस्टेन्स जोन थियो यो त रेसिस्टेन्स जोन हो नि त हैन, यहाँबाट बढ्न सकेन, घट्यो नि त। अब यो जोनमा आएर सपोर्ट लिएको थियो। अब के हुन्छ भन्दाखेरि अब फेरि पनि यो जो सपोर्टको जोनहरूमा आइसकेपछि यो जोनहरूमा अब किन्न डराउनु हुन्न कि अलिअलि थुपार्ने हो, अलिअलि थुपार्ने। म्याक्सिमम् लो आएछ भने यो जोनहरूमा आउँदाखेरि आरएसआई पनि 30को जोनमा आउँछ, त्यसपछि एउटा सानो पुल ब्याक त अवश्य पनि यो जोनहरूसम्म हामीले पाउन सकिन्छ। अब अर्को छ एपिआईको है, यसको चार्ट मैले किन राखेको भन्दाखेरि यसको अलिकति लामो समयसम्मको डाटा छ हामीसँग, त्यही भएर सबै अब अहिलेसम्म मैले देखाएको भनेको लेटेस्टहरू भयो होइन। लामो समयसम्मको डाटा हेर्नुहुन्छ भने के छ त भन्दाखेरि आरएनएलआईमा एउटा चाहिँ सपोर्ट र रेजिस्टेन्स चाहिँ मेन्टेन गरिरहेको छ। जब जब प्राइस चाहिँ तपाईँको 220को एरियामा पुग्छ त्यसपछि सप्लाई आएको छ, जब जब प्राइस चाहिँ यो 163देखि 170को लेभलमा आएको छ त्यसपछि एउटा डिमान्ड क्रिएट भएको छ है। तपाईँहरूले यहाँ देख्नुभयो होला यो किन यो डिमान्ड जोनलाई चाहिँ यसरी ब्रेकडाउन दियो त भन्नुभयो होला। यहाँ भोल्युम थोरै छ, जोसँग आफूसँग भएको किताहरू हुन्छ नि मार्केटमा किन्ने मान्छेले प्राइस लोमा राखेको हुन्छ, बेच्ने मान्छेले प्राइस हाईमा राखेको हुन्छ, हो कि होइन? हुन्छ नि त। अब हामीलाई बेच्नु छ भने हामी प्राइस हाईमा राख्छौँ, किन्नु छ भने लोमा राख्छौँ। अब केही गर्नु पर्दैन, सिम्पल। अब के छ भने यो जोनहरूमा जसले चाहिँ बाई अर्डर राखेको थियो तिनीहरूको स्टप लस भनेको यो जोनहरूमा हुन्छ। मानौँ न अब कसैसँग धेरै नै एउटा क्यापिटल छ भने अथवा चाहिँ स्टक होल्डिङमा छ भने होइन, तपाईँले यहाँ देख्न सक्नुहुन्छ 145 होइन, यहाँ भोल्युममा आउँछ होइन, 71,000, 1,00,130, यो जोनहरूमा 1 लाखभन्दा 2 लाखभन्दा तल तल छ यसको के अरे तपाईँले देख्न सक्नुहुन्छ यहाँ भोल्युम। अब यति बेला के गर्छ भने जोसँग होल्डिङ हुन्छ नि त्यसले के गर्छ भने म बेचिदिन्छु, यिनीहरूको सब स्टप लस हन्ट गराउँछु भनेर बेचिदिन्छ। बेच्दाखेरि उनीहरूले कम प्राइसमा बेचेर निस्किन्छ, अनि त्यसपछि यही जोनबाट बाउन्स ब्याक दिएर भोल्युमसहित फेरि प्राइसले चाहिँ एउटा अप्पर मुभमेन्ट चाहिँ देखाइहाल्छ है। यो कुराहरू हो, तपाईँहरूले कसरी बुझ्नुभयो है। अनि त्यसपछि गएर अब अहिले के छ त यो जोनहरूमा अब किन्ने कि नकिन्ने त, त्यस्तो किन्ने कि नकिन्ने भन्दाखेरि यी हेरी यहाँनिर किन्ने। यो जोन भनेको सपोर्ट अथवा चाहिँ यो जोन भनेको डिमान्डको जोन हो। यदि डिमान्ड क्रिएट भयो ठिकै छ होइन, आफू प्रफिट भइन्छ, भइएन भने आफ्नो रिस्क रिवार्डको हिसाबले मैले भनिहालेँ 200 किता किन्नु छ भने तपाईँले चाहिँ 100 किता मात्रै किन्नु होइन। 100 किता किन्दाखेरि के हुन्छ त भन्दाखेरि आफ्नो रिस्क त कम्ती भयो नि त। यदि आफू सही भइयो र भोलि यहाँबाट बढ्नु नै छ भने के हुन्छ त, एकचोटि बढ्छ, बढ्दै जाँदाखेरि थप्दै जाने, थोरै थोरै थप्दै जाने। मतलब अब 100 छ, 200 किता छ टोटल भने त्यसलाई 3 भाग लगाउनु, पहिला 100 किन्नु, त्यसपछि बढ्यो भने फेरि 50 किन्नु, बढ्दै गयो भने फेरि 50 किन्नु। त्यसरी चाहिँ हामीले चाहिँ स्टकहरू बाई सेल गर्न सकिन्छ। तपाईँहरूले कतिको बुझ्नुभयो बुझ्नु भएन यो कुराहरूलाई चाहिँ मध्यनजर गर्नु होइन। अब नेप्से घट्छ बढ्छ भन्ने कुराहरूलाई एकैचोटि भन्न मिल्दैन होइन। मैले तपाईँहरूलाई सुरुमा पनि एक्सप्लेन गरेर दिइहालेँ, यो भनेको गोल्डन जोन हो। यदि यो जोनहरूमा आउँछ भने हामीलाई बेस्ट। हामी यो जोनहरूमा आउँदाखेरि यस्तो हो कि आत्तिनै हुन्न के, मार्केटमा आत्तिने नै होइन। तपाईँले यो जोनहरूमा इन्ट्री गर्नुभयो भने 2000को जोनहरूमा 1800 आउँछ, कसैले सोचेको थिएन यहीँबाट बाउन्स ब्याक होला, ओके भएन, तर 1800 आउँदा त उठाउनु पऱ्यो नि त। त्यही भएर सबै पैसा एकैचोटि ट्रेडमा अथवा अलिअलि पैसा चाहिँ आफूले पनि राख्नुपर्छ लिक्विड क्यासमा, यो जोनहरूमा आइहाल्यो भने किन्नुपर्छ भनेर। यदि यो जोनहरूमा आयो भने यो जति पनि स्टकहरू छ यिनीहरू भनेको पनि 1800सम्म आउँदाखेरि यो लेभलहरूमा अवश्य आउँछ नै आउँछ कि। यो लेभलहरू जो छ नि तपाईँले यहाँ देख्न सक्नुहुन्छ शिवमको जो यिनीहरूको यो लेभलहरू छ यहाँसम्म आउँछ, किनकि इन्डेक्स नै मार्केटमा सेन्टिमेन्ट नै एकदम कम्ती भइसकेपछि अलिकति चाहिँ पुल ब्याक चाहिँ प्राइसमा देखिन्छ होइन। 1800 हुँदाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, दुईवटा चार्टलाई कम्पेयर गरौँ होइन। ल है त म तपाईँहरूलाई एउटा एक्सप्लेनेसन दिन्छु। यो यतापट्टि चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ शिवमको चार्ट हो, यतापट्टि नेप्सेको इन्डेक्स हो है। नेप्सेको इन्डेक्स र शिवमको चार्टले कसरी काम गर्छ त ल हेर्नु है। यो कर्सर यहाँ आउँदाखेरि 5 December 2023, 5 December 2023, यो अटोमेटिक चाहिँ यता पनि सेम सेम कर्सरमा आउँछ है। ल हेर्नु यहाँनिर के थियो, मार्केटमा शिवमको प्राइस लगभग लगभग 400को रेन्जमा चलिरहेको थियो, नेप्से कतिमा थियो, 1800मा थियो। इन्डेक्स र प्राइसको कम्पेरिजन कसरी गर्ने, कसरी काम गर्छ भन्ने कुराहरू म तपाईँहरूलाई बताउँदैछु है। एकदम इम्पोर्टेन्ट भिडियो हो यो आजको क्लास। यदि तपाईँहरू यहाँसम्म हुनुहुन्छ अनि बेस्ट अफ लक। यहाँनिर तपाईँले के देख्न सक्नुहुन्छ त, त्यसपछि शिवमको प्राइस पनि बढ्यो, नेप्सेको इन्डेक्स पनि बढ्यो है। नेप्सेको इन्डेक्स घट्यो, त्यसपछि शिवमको प्राइस पनि कन्सल्टेसन भयो तर सिधै घटेन। नेप्सेको इन्डेक्स घट्दै गर्दाखेरि यो जोनहरूमा अब के भयो त, नेप्से बढिरह्यो है, नेप्से बढिरह्यो तर कन्सल्टेसन भएको जोनबाट शिवम चाहिँ घटिरह्यो। यो जोनहरूबाट देख्न सक्नुहुन्छ। मैले यहाँ कर्सर ल्याउँदै गर्दाखेरि यहाँ पनि कर्सर आउँछ है। यहाँ के भयो त, जब जब चाहिँ यसरी इन्डेक्स बढ्यो, इन्डेक्स बढ्दाखेरि होइन तपाईँले यहाँ देख्न सक्नुहुन्छ नेप्सेको इन्डेक्स पनि बढ्यो, यहाँ शिवमको प्राइस पनि बढ्यो। जब यसरी यो जोनमा नेप्सेको इन्डेक्स घट्यो त्यसपछि शिवमको प्राइस पनि घट्यो है त। अब यो सिनारीयोबाट भोलि नेप्से 1800 आइपुग्दाखेरि है, भोलि नेप्से 1800 आइपुग्दाखेरि शिवमको प्रोभाबिलिटी भनेको प्राइस आउने अथवा चाहिँ जुन एरियामा आउन सक्छ त्यो भनेको के हो त भन्दाखेरि यो हो कि 400को जोनदेखि लिएर 450को जोनसम्म चाहिँ भोलि आउन सक्छ। किन भन्दाखेरि नेप्से जब जब यो 1800मा हुन्छ त्यति बेला चाहिँ शिवमको प्राइस नि यहाँ आएको छ। सिम्पल बुझ्नुभयो नि। त्यही भएर नेप्सेको इन्डेक्स अनुसार प्राइस कसरी चलेको छ भन्ने कुराहरू हामीले हेर्ने यसरी हो होइन। तपाईँले कति कुराहरू बुझ्नु भएको छ त्यो कुराहरू ठिकै छ, यदि तपाईँले नबुझ्नु भएको भए कमेन्ट गर्नुहोस् है। सबै कुराहरू मैले यो कुरा बुझिनँ सर भनेर कमेन्ट गर्नुहोस्। 355मा थियो शिवम, नेप्से 1800मा थियो, 1800मा थियो नि त नेप्से होइन, यहाँनिर नेप्से 1800मा थियो। त्यसपछि के भयो त, नेप्सेको इन्डेक्स पनि बढ्यो, शिवम पनि बढ्यो, नेप्से घट्यो, शिवम पनि घट्यो। त्यही भएर यो प्राइस र अनि त्यसपछि गएर यो इन्डेक्सको चाहिँ तपाईँले अलिकति बुझ्नुभयो भने एकदम बेस्ट हुन्छ। अनि त्यसपछि गएर यहाँनिर तपाईँलाई म एउटा देखाउँछु, यो जब जब चाहिँ के हुन्छ त्यो टर्नओभर टप 10 टर्नओभर छ नि, यो टर्नओभर आएको चाहिँ जो इन्डेक्सहरू छ यो टर्नओभर आएको इन्डेक्सहरू बढिरहेको छ भने नेप्से पनि बढ्छ, यो घटिरहेको छ भने नेप्से पनि घट्छ कि। किनभने इन्डेक्समा इन्डिभिजुअल्ली चाहिँ इन्डेक्सलाई चाहिँ लिड गर्ने अथवा तपाईँहरूले देख्न सक्नु भएको होला, इन्डेक्सलाई लिड गर्ने, इन्डेक्सलाई चाहिँ म्यानिपुलेट गर्ने भनेको इन्डिभिजुअल स्टकले हो। स्टकमा पनि हाई टर्नओभर मतलब धेरै भोल्युम आएको स्टकले चाहिँ एकदम चाहिँ के गर्छ भने असर गर्छ है त। अब जब चाहिँ हाई टर्नओभर भएको भोल्युमहरू यसरी घट्न थाल्छ, स्टकहरू घट्न थाल्छ, भोल्युम धेरै आउन सक्छ, त्यसपछि के हुन्छ त इन्डेक्समा पनि त्यो रिफ्लेक्ट भइ नै हाल्छ। अब तपाईँहरूलाई एउटा यहाँ जानकारी दिन्छ, एनटिसी भनेको चाहिँ अब यहाँसम्म आउनु भएको छ भने एसएमसी हलको अनुसार म तपाईँलाई देखाइदिन्छु। एनटिसी भनेको चाहिँ तपाईँले एउटा हाम्रो बाई जोन अथवा चाहिँ डिस्काउन्ट जोनमा चाहिँ आएको छ है। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ डिस्काउन्ट जोन भनेको एनटिसीको 818को जोन हो। यो जोनमा बाई गरियो भने हामीलाई चाहिँ बेस्ट अपर्च्युनिटी हुनसक्छ है। अब यसलाई आरएसआई लगाएर हेर्ने हो भने पनि है, आरएसआई लगाएर पनि हेरौँ हामी, हाम्रो स्ट्राटेजी अनुसार पनि हेरौँ होइन। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ प्राइस लोवर लो बनायो, पहिलाको लोलाई पनि अझै ब्रेकडाउन दिएर यहाँसम्म आयो। तर आरएसआई के छ त भन्दाखेरि आरएसआई जहिले पनि प्राइस बढ्नु छ भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ पछिल्लोचोटि आरएसआई 34 35को जोनमा आएर यहाँनिर बाउन्स ब्याक दिएको थियो, यहाँनिर बाउन्स ब्याक दिएको थियो यो जोनमा। अब प्राइसलाई अब सकेसम्म चाहिँ यो मार्केट लोमा ओपन भयो होइन हिजो, तर आज के छ त यसलाई भन्छ, यो चाहिँ के छ त भन्दाखेरि हिजो बनेको जो इन्गल्फिङ क्यान्डल थियो त्यो सही भित्र बनिरहेको छ कि होइन। भनेपछि यहाँनिर डिमान्ड सप्लाई डिमान्ड क्रिएट हुनसक्छ। किन भन्दाखेरि प्रिभियस टाइम चाहिँ जब आरएसआई 30देखि 35को जोनहरूमा जब आउँछ त्यसपछि यो जोनहरूबाट बढेको छ। फेरि पनि एउटा रिस्क लिने हो ट्रेडर हो भने चाहिँ यो ठाउँमा चाहिँ हामीले बाई अर्डर राख्न सकिन्छ। स्टप लस बिलो the 810 भन्दा तल राखेर 1:2 भनेको चाहिँ हामीले धेरै धेरै माथि टार्गेट पनि चाहिँदैन। यति पहिलाको यो जो प्रिभियस रेसिस्टेन्स छ यहाँनिर हामीले यही जोनमा चाहिँ हाम्रो टार्गेट 850 55सम्म राख्न सकिन्छ। यहाँभन्दा माथि गएछ भने हामीले के गर्नुपर्छ भन्दाखेरि हाम्रो जो बाई थियो नि, बाई अथवा चाहिँ हाम्रो यो जो टार्गेट छ नि यो 500 850, योभन्दा तल क्लोजिङ दियो भने बेचिदिन्छु, नत्र भने म होल्ड गर्छु भन्ने एटिट्युड राख्नुपर्छ। होल्ड गर्दै जाँदाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सिम्पल कुरा के छ भने यदि यो जोनहरूमा आउँदाखेरि तपाईँले 1:2मा बेचिदिइहाल्नुभयो भने बेचिहाल्नुभयो होइन, होइन म बेच्दिनँ भनेर तपाईँले जब चाहिँ यो जोनमा किनिसकेपछि यो जोनहरूमा तपाईँले चाहिँ नबेचिकन, यो जोनहरूमा नबेचिकन तपाईँले यो जोनहरूमा नबेचेपछि के भयो त तपाईँ प्रोफिटमै हुनुहुन्थ्यो, कन्सल्टेसन थियो, आरएसआईले हायर हाई बनाइरहेको थियो, त्यसपछि गएर प्राइसले पनि हायर हाई बनाएर गइरहेको थियो। यो जोनहरू म बेच्दिनँ भने होल्ड गर्नुभएको भए तपाईँले एउटै ट्रेडमा आफूले किनेको ट्रेडबाट म्याक्सिमम् चाहिँ 1:8को टार्गेट यहाँ पाइन्छ कि। त्यही भएर लस छैन भने चाहिँ बेच्नुभन्दा पनि ट्रेलिङ स्टप लस युज गर्नु चाहिँ बुद्धिमानी हुन्छ है। हस् त सबैजनालाई धन्यवाद। यदि नयाँ हुनुहुन्छ स्टक मार्केटमा केही पनि आउँदैन भने बेसिक कुराहरू यहाँबाट सिक्नुहोस्, किनकि बेसिक प्रिन्सिपल बेसिक कुराहरू भनेको कुनै पनि कुराको चेन्ज हुँदैन, त्यो 1 वर्ष पुरानो होस् 2 वर्ष पुरानो होस् होइन। यदि एडभान्स क्लासको लागि चाहिँ तपाईँले हेर्नुहुन्छ भने के गर्नु भने यो क्लासहरू छन्, यो एपिसोड 1 2 इन्डिकेटर ट्रेडिङ, यो सकिसकेपछि यहाँनिर तपाईँले यो देख्न सक्नुहुन्छ यो प्राइस एक्सन ट्रेडिङ, यो सबै चाहिँ एडभान्स क्लासहरू हो। पहिला बेसिक प्लेलिस्टमा बेसिक भिडियोहरू हेर्नुहोस् अनि त्यसपछि गएर एडभान्समा आउनुहोस् है त। यदि तपाईँहरूले नबुझेको केही कुराहरू छ भने कमेन्ट गर्नुहोस्। यदि यो भिडियोले कसैलाई हेल्प हुन्छ भने आफ्नो साथीभाइले जो ट्रेडर बन्न चाहन्छ उहाँहरूलाई सेयर गर्नुहोस्। च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। ज्ञान बाँडे बढ्छ भन्ने सिद्धान्तको साथ जय नेपाल।